What is this? ए, यो त सिकारी रहेछ के यार?
के बोले भाइ? के बोले? के बोले?
यसले त हौ।
केले समाउँछ? ए छ्याङ।
होइन होला। के हो?
हेलो एन्ड नमस्ते सम्पूर्णलाई। तपाईहरुलाई फेरि पनि मेरो भिडियोमा म स्वागत गर्न चाहन्छु। र आज मैले फरक किसिमको भिडियो लिएर तपाईहरुसम्म आएको छु। त्यो पनि कस्तो हो भने अरूको भिडियोमा रियाक्सन गर्न जानेछु मैले चाहिँ। सो फर्स्ट अफ अल मैले मेरो अहिलेसम्मको भिडियोमा र अहिले मैले फर्स्ट टाइम, फर्स्टचोटि, फर्स्ट पटक जे भने पनि मैले रियाक्सन भिडियो बनाउन गइरहेको छु। के हुन्छ, कस्तो हुन्छ, कसको भिडियो बनाउँदैछु, त्यो सम्पूर्ण भिडियोमै हेर्नुहुनेछ। So let's start. Okay everyone, start now from first time reacting my video. Okay, so let's start. हेरेर मजाले है त के कस्तो छ। ओ वाउ, सुरुमै मकै या खाजा भुट्ने होला नि, होइन? खाजा त भुट्न पर्यो, तर चिया र खाजा खाने यस्तो बबाल मजा आउँछ नि साथीहरू, थाहा भए थाहा छ, खाएकोलाई थाहा हुन्छ। गाउँघरको खाजा भनेकै त्यही चिया खाजा होइन, चियासँग खाने बहुत मजा आउँछ, मकै मात्र होइन। What is this? के हो, मकै भुट्ने त बबालको छ त यार। अब हाम्रोतिर त ऊ हुन्छ कि झाङ्गा, त्यो फलामको चाहिँ कुटेर होइन, आरनमा लगेर चाहिँ कुटेर बनाएको चाहिँ झाङ्गा हुन्छ कि, त्यसमा चाहिँ हालेर भुट्ने हो नि त। यहाँमा त यार ऊ अचम्मकै देखेँ त मैले त यार फर्स्ट टाइम। भनेपछि के कस्तो छ संस्कृतिहरू त्यो पनि हेर्न पाउँदो रहेछ नि त। हेर न अरूको भिडियो हेरेपछि है, त्यो बबालै रहेछ त यार। ओ, अझ खतरा फुला परेको यार, मकै हालेर पपकर्न भइदिएको, आम्बो खतरा रहेछ त यार। चिया हो, मैले भनेको होइन अघि। चिया खाजा खायो होइन, कहाँ लाग्नु लागेको यार। ल प्याकिङ स्याकिङ हान्ने रहेछ त यार। ए, यो त सिकारी रहेछ के यार। हेर्नु न, गुलेली समातेको छ कि त्यसले। आम्बो नि, खतरा सिकारी रहेछ यार। मिठो मिठो माछा मासु होइन, जङ्गलमा सिकार खेलेर चरा मारेर लिएर पुरा है तेरि कडा सिस्टर कडा। वाउ भ्यू, यस्तो हो नि त भ्यू चाहिँ जङ्गलको बाटो। वाउ।
खै हुनुपर्ने के खालको हो?
बाटो भिलो के हो?
माथितिरको।
मसरुम। बर्खामा चाहिँ मसरुम खाने यस्तो मजा आउँछ कि दामी मजा आउँछ यार।
अलि मजाले टिप।
Tip tip.
यो चाहिँ हो क्या दामी।
के चाहिँ हो फेरि? के टिप्नु लाग्यो फेरि त्यस्तो?
अघि तपाईँले कहाँ खानुभयो?
यहाँ छ त।
जङ्गलमै पाउँछ कि सबै चिज जङ्गलमा पाउँछ कि यार। मान्छेहरू सहर बजार किन झर्छन् यार? सबै चिज जङ्गलमा पाउँछ कि सबै चिज। मान्छेहरू चाहिँ किन झर्छन् हौ बजारमा चाहिँ? मान्छेहरू बजारमा चाहिँ किन झर्छन् हो यार? सबै चिज जङ्गलमा पाउँछ त यार, होइन? तरकारीदेखि लिएर सागसब्जीदेखि लिएर होइन, जडीबुटीदेखि लिएर सबै गाउँमै फल्छ, गाउँमै फलाउने फलाइन्छ, नफलाउने चाहिँ जङ्गलमा पाउँछ। सहर केसका लागि भनेपछि लुटेराहरूका लागि। जस्ट फन है गाइस।
पानी। जङ्गलमा पानी भरिदिएको। च्याउ भेटायो, च्याउ च्याउ च्याउ, वाउ।
क्यामेराले अनि जान्दैन भनेर राखिदियो। अलि
च्याउ बोक्ने कुमे झोलामा हो।
यसो गर्दा गर्दा हो त
ओए कति धेरै यार, आमो आमो कति धेरै च्याउ यार, है तेरी बबाल छ त यार। ए पेट फुट्ने गरी खाएछ है रश्मिताले त, आम्बो नि।
अहिले भरे घरमा गएर के
त्यो बर्खाको टाइममा होइन हाम्रो घरतिर पनि पाउँछ कि च्याउ चाहिँ। च्याउ कस्तो हुन्छ भने च्याउको नामहरू चाहिँ ज्वारे, तम्क्यो, अनि के भन्छ गोबरे च्याउ, तकाले च्याउ, ज्वारे च्याउ, उछत्याउ, नाम थुप्रो के। दामी मिठो हुन्छ फेरि, खतरा मिठो के मसरुम होइन, नेचुरल मसरुम चाहिँ त्यो विभिन्न प्रोसिडरहरू गरेर बनाएको च्याउभन्दा नेचुरली च्याउहरू खतरा मिठो हुन्छ र मोर पोइजनस पनि त्यही हुन्छ फेरि है। कतिपय मान्छेहरू चाहिँ च्याउ त्यो त्यसको पकाउने तरिकाहरू विभिन्न किसिमका मरमसलाहरू हालेर खाँदाखेरि धेरैजना मान्छेहरू च्याउ खाएर डेथ भएको पनि हामीले बर्खाको टाइममा चाहिँ मोस्टली होइन न्युज सुन्न पाउँछौँ। सो बी केयर है, त्यो च्याउ पायो भन्नेमा जुन पाइ च्याउ चाहिँ खानु हुँदैन।
पर्छ त। अलिक रहे जस्तो छ, होस्।
गरौँ जस्तो छ नि। जङ्गल यस्तो दामी लाग्छ मलाई नि।
ए अब भयो, खाजा खानुपर्छ है।
खाजा खानुपर्छ है। अघि भुटेर ल्याएको खाजा खानु होला सायद। ओ यसकै लागि ल्याएको। र बाबालाई च्याउ बोकाएर आफूले
यहाँ त केही पनि छैन होला हौ खाजा त। यहाँको खाजा चाहिँ भरे खाउँ है। यहाँ छ गिलास। आइ।
जङ्गलमा खाजा लगेर गएर खानाको मजै छुट्टै हुन्छ। अघिको खाजा होइन
आइ घाँटी पो समाउँछ होला हौ यसले त हौ।
केले समाउँछ? ए छ्याङ, अरे छ्याङ, यो छ्याङ र खाजा खानुको मजा नै बेग्लै। चिया त भारमा गयो है, चिया चिया। ए छ्याङ अझ यो मकैको भुटेको त्यो साटो हुन्छ नि, पिसेको साटो, सातु र छ्याङ खान पर्छ, यस्तो खतरा लाग्छ यार, खतरा दामी लाग्छ यार, चार्ज दिन्छ कि। हेर न बाबा यो एक नम्बरको जडिया नि है, पुरा पुरै के अरे छ्याङ लगेरै खाइदिने जङ्गलमा। यहाँ चिया पो हालेको भनेको थियो, छ्याङ हालेर रहेछ लास्टमा त। थेत् यस्तो नि हुन्छ। छ्याङ होइन होला हौ, दुध चियाकै जस्तो लाग्यो पर्दामा। दुध चिया हो कि छ्याङ हो र यार? कसरी खान्छ भन्ने कुरा, स्वात्त खायो भने छ्याङ हो। ए रहन्छ रहन्छ, चिया नै रहेछ यार। म कन्फ्युज गएँ है गाइस।
अब घर जानु कि अलि अब डुल्दै जानु हौ नानी? अब भ्याइँदा भ्याइयो भने अलिक डुल्नुपर्छ, नत्र त्यो त्यतिकै रहेछ। यहाँ लडिन्छ नि, यस्तो पहिरो छ।
ओहो, जस दिमाग चाहिँ हो कि यार, कुछ न कुछ करता है। च्याउमा।
खै यो नाकीमा। पनि फोन गर्दाखेरि पनि बोल्दैन।
ल, घर आइसकेको? घरमा आइसकेको। ल, अब च्याउ बनाएर मस्त खान्छ होला है। नाग्लोमा खनायो है, अब ट्याक्क बनायो, खाने खाने, नखाने चाहिँ सुकाउने होइन। माटैसँग लिएछ। ए, च्याउ दुई तिन थरी हो नि त। म त कहाँ सुन हो कि भनेर झन्डै तर्सेको नि यार। त्यो जुन ब्याकग्राउन्डको म्युजिक छ नि, त्यो म्युजिकभन्दा अलि त्यो म्युजिकलाई ध्यान नदिनुहोस् होइन, अर्कै चिज कराउँदैछ कि त्यो कुखुरा चल्लाहरू चिउ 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 गरेको, अनि कुखुराको त्यो साउन्ड चाहिँ कस्तो बवाल छ सुन्नु न है।
नचलेर एपहरू डाउनलोड गर्नु पनि कस्तो भयो भइरहेछ। त्यति राख्नु न।
सबै एकैचोटि बनाउने हो कि धोएर सुकाउने हो यस्तो यार? आम्मो, एकैचोटि। पहिला पातली अस्मिता दिदी, अहिले त हेर त मस्त लगाएर च्याउ खाएर मोटाएर।
चाहिँ सर्ट भिडियो बनाएको छ, यो चल्दैन भन्थ्यो आइसाले। भ्लग बनाउनु अनि त्यो जहाँ चाहिँ त्यो सानो सल्लाह
के अरे चुल्हा त दामी छ यार, यसलाई चाहिँ हामीले भोटे चुल्हा।
तपाईँले बनाउनु भएको।
ए खतरा छ त हौ चुल्हा त।
उता भागिहाल्नु त त्यसो
भात पकाउन लाग्यो।
उ त्यो घर पल्टेको टिप्लेर एउटा त्यो कोली के खालको छ। छ, अब त्यो लगाउनु तपाईँको ठुलो छैन।
सो गाइस, तपाईँहरूलाई के कतिको याद छ होइन, जुन हामीले प्रेसर कुकरमा पकाएको खाना भन्दा होइन, ग्यासमा पकाएको खाना भन्दा चुल्हामा पकाएको र यो कसौरी हुन्छ नि, कसौरीमा यो कराईमा पकाएको खाना यति टेस्टी, यति हेल्दी हुन्छ, तपाईँहरूले कतिको विचार गर्नुभएको छ? खतरा मजा क्या, आगोमा पकाएको ग्यासमा पकाएको भन्दा कैयौँ गुणा राम्रो हुन्छ कि होइन। त्यही भएर चाहिँ मलाई यस्तो आगोमा पकाएकोहरू बब्बाल नै मिठो लाग्छ यार। So thank you, thank you, thank you for showing. घर होला, च्याउ भुटेर सबै खान्छ होला है आज। सिस्टर मोटाको कारण त यस्तो पो रहेछ। ल पाकिहालेको यार, यो भात मिठो गयो यार मेरो त यार, भोक लागेको बेलामा छ्या।